साथी, मेरो न्यू ब्लगमा हजुरलाई स्वागत छ। आज हाम्रो बिहान शुभ बिहानी भइसकेको छ। बिहान हामी 5 बजेतिर चाहिँ भान्जाहरूको हल्का यहाँ ड्राइभिङको कोर्स छ, यिनीहरूलाई लिएर हल्का ड्राइभिङको लागि लिएर हिँड्दैछौँ होइन। भान्जाको अब रिभर्सको बाँकी छ, अरू देखाउने छु कति उयो गर्छ भने। अर्को सर हुनुहुन्छ एकदम बेहोस भइहाल्ने, गाडीमा छिटो सिक्दाखेरि निदाउने गुरुजी पनि हुनुहुन्छ यता, कता जानुभयो होइन, पछाडि हुनुहुन्छ।
पछाडि हुनुहुन्छ।
यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारीमूलक भिडियोहरू पनि लिएर आउनेछौँ भने हामी प्रत्येक दिनको अपलोड भिडियो गर्नेछौँ। निरन्तर आज हामी कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ, सम्पूर्ण हामी दृश्यहरू भिडियोमा राख्नेछौँ। त्यसलाई पर्खेको कति ढिलो गरेको यार भतिजो, बल्ल बल्ल आउँछ। साथीहरू, यो बिहानै शुभ बिहानी चाहिँ हामी यो उर्लाबारीको बस पार्कमा यो ट्रालमा आउने गरेको छौँ। एकजना भान्जा, मेरो छोरा अनि भतिज केटा छन्। आज यिनीहरूको कोर्स चलिरहेको छ। भतिजको आज चौथो दिन भने अरूको लगभग रिभर्सहरूको छ, 8 घुमाएर रिभर्समा उयो गराउने छ यिनीहरूको ट्रायल। हाम्रो उर्लाबारीको बस पार्क बिहानै पख कति राम्रो हुन्छ यहाँ, सधैँ हामी आउनेछौँ। 8 घुमाउनको लागि भनेको यिनीहरूलाई होइन, पुरै बिगारिराखेको छ यिनीहरूले। भाइले चाहिँ पुरै राउन्डिङ हालिरहेको छन्, गोलो राउन्डिङ। यिनको कोर्स आज 3 दिनको हो नि त, पुरै 3 दिनमा यति कुदाउने भइसक्यो। हामी बाहिर छौँ। अहिले कोर्स कस्तो भयो त ड्राइभिङको?
अब मेरो चाहिँ सकिन सकिन आँटिसक्यो कि अब यता भाइ।
उसको चाहिँ के भएको झन्?
राम्रो सकिन आँट्यो मेरो पनि अब।
उसको त लगभग कम्प्लिट भएको भने होइन।
सकिसक्यो।
अब हाम्रो भाइको चाहिँ आज कति दिन भयो भाइ?
4 दिन।
4 दिन। 4 दिनमा कतिको कुराहरू सिकियो गाडीमा? धेरै कुरा थियो नि। हिजो चढेर हिँड्ने एउटा हामी यात्री भएर हिँड्थ्यौँ, अहिले चालकको क्याटेगोरीमा आउँदैछौँ थोरै होइन। अनि ड्राइभिङ सिक्न कस्तो रहेछ, इजी छ कि गाह्रो छ कि?
इजी नै।
भान्जा, अनि अब अरू भन, के कस्तो लाग्यो, कति दिनसम्म हो तिम्रो?
ड्राइभिङ अब मेरो चाहिँ 15 दिन भइसक्यो। अब लगभग 15 दिनमा सकिनै लागिसक्यो। अब गाडी सिक्नु सजिलै हुँदो रहेछ, जस आफूले बुझेर कुदायो भने।
यसको मेन कोर्स चाहिँ के रहेछ?
त्यो हाफ क्लच अलिकति उकालो ओह्रालोमा अलिकति साह्रो पर्छ उठाउनलाई, त्यति नै हो, अरू त सजिलै हुन्छ। ए।
उर्लाबारीबाट काठमाडौँ जानुहुँदैछ भने चाहिँ यहाँ डायमन्ड एयर सस्पेन्सन काउन्टर पनि यहाँ टिकट काउन्टर रहेको छ। जन्मा छ यो चाहिँ एयर सस्पेन्सन स्लिपर पनि रहेको छ होइन। यही हाम्रो डायमन्ड चाहिँ अब हाम्रो यहाँ सट्टसँगले यहाँ पार्किङ हुनेछ। त्यस पछाडि उसले जहिले पनि मेल दिएर तल गाउँ इटरा सौठा डाम्रा भिटाको लागि चाहिँ तयारीमा छ डायमन्डको होइन। कस्तो भयो यात्रा? ल गुड गरौँ।
के छ नि?
एकदम ठिक छ। अहिले हाम्रो यो स्लिपरमा पनि यो डायमन्डको उयो छ भने अब यो गाउँ जाँदा चाहिँ तपाईँको मेल आनन्दले यहाँ जति पनि गाउँ जानेलाई चाहिँ सुविधा छ। यो डायमन्ड एसी चाहिँ अहिले नयाँ भर्नु छ भने छोटा डायमन्ड यहाँनिर बसेको छ। यो यात्राको क्रममा चाहिँ हामी उर्लाबारीबाट सट्ट आएपछि यो आमबाडी चोक भन्छ। यहाँ आमबाडी चोकमा चाहिँ तपाईँको हुलाकी मार्ग भेटिएको छ, लोकमार्ग। यता तपाईँको गौरीगञ्ज यतातिर जाने हो होइन। यो बाटो चाहिँ तपाईँको विराटनगरतिर जाने। यो आमबाडी चोकमा आइपुगेको छौँ। यस्तै यस्तै प्रत्येक दिनको प्रत्येक भ्लगहरू लिएर म उपस्थित हुन्छु। यो तपाईँको ठ्याक्कै यो हुलाकी मार्ग हो। यहाँबाट तपाईँको 5-6 किलोमिटर या 7 किलोमिटर उता चाहिँ बोर्डर भेटिन्छ, इन्डियाको बोर्डर। अहिले चाहिँ म सट्टसँगले आएर यहाँ काकाहरूसँग भेटेर सानो चिया खाँदैछु आज। काका एकदम फेमस काका होइन, आइराख्ने जितु यहाँ होइन।
हाम्रो गोटी काका, प्रसिद्ध नाम चाहिँ उहाँको गोटी काका।
आज हाम्रो चाहिँ चिया खाइ हुँदैछ, अब एकछिन पछाडि खाना खानेछौँ हामी। प्रत्येक के के हुन्छ दिनभरिको म भ्लगमा राख्ने कोसिस गर्छु। साथीहरू, अहिले चाहिँ म घर आइपुगेको छु। यो चाहिँ मेरो घर हो। यहाँबाट तपाईँको मेरो घर जाने बाटो। आज चाहिँ म कहाँ कहाँ पुगेँ त, डाम्रा भिटा पनि पुगेँ डायमन्ड एसीको मान्छे लिएर। अनि अहिले म यहाँ घर आइपुगेको छु। घर आउने बित्तिकै चाहिँ के गर्दैछ स्वस्तिकाले, के फाल्न जाँदैछ मेरी छोरी, सालीको छोरी, कान्छी छोरी, सालीको छोरा। माताश्री हजुर के गर्नुहुँदैछ? आज आलु फ्राई हुने रहेछ नि, प्याज आलु। हेलो, के छ भनेपछि मेरो गृहिणीले के गर्दैछन् यहाँ, सरसफाइ गर्दै रहेछन्। हेलो म्याडम, के गरिँदैछ? ए खाना तयारी हुन आँटेको रहेछ।
स्कुल जाने स्टुडेन्टहरू पुरै छन्। उसले के गर्दैछ बाफ्रे, लु हेर्नु त आइरन गरेर। भाइ मेरो पनि लगाइदिने हो। ए मेरोमा पनि दुइटामा आइरन गरेको छ छोरो, स्कुल जाने तयारी। 10 बज्न लागेको छ। यहाँ साथीहरूले चाहिँ एउटा सानो कार्यक्रम थियो र यहाँ आएको छौँ होइन भेट्न भनेको। यो चाहिँ ताराबारी, झापाको ताराबारी भन्छ यो ढाट नजिकको। र मेरो साथीहरूको गाडी पनि यहाँ छ। विशेष यहाँ किन बोलाएछ नि त मलाई भनेर अब यहाँ हामी जाँदैछौँ होइन। सानो खसी काटेको थियौँ हामीले आज, यो अचानक पनि भेटेको छैन। यहाँ मिल हो नि त यहाँ काठमाडौँमा खसी चाहिँ काटेर केटाहरूले बोलाएर आएको होइन। यिनको डिपार्ट चाहिँ चम्काउने मस्काउने
मस्काउने चम्काउने।
ल यहाँ खसी काटेको थियौँ होइन। अब यी साथीहरू हो, यहाँ आजै उनीहरूले व्यवस्था गरेको छ। इमर्जेन्सी परेको होइन मेरो गाडीमा। केशवजी खसी टुक्र्याउने काम भएको छ, यहाँ पिस भइसक्यो नि। हाम्रो स्पेसल कुकमा हेल्प गर्ने यहाँ के बन्दै थियो त्यसको? अरे बाफ्रे, ल हेर्नुहोस् त कर्ची मर्ची आम्मामा ठुलो थियो नि त खसी। अनि अर्ग्यानिक दाउरामा होइन, यसमा चाहिँ भात पाक्दै जम्मा कति रहेछ? 28 किलोको। यहाँ टुक्राउनु हुँदैछ यहाँ चाहिँ स्पेसली। के छ कति किलो लगिस् तैँले चाहिँ?
मैले 2.5 किलो जति लगेँ।
होइन साथीले अघि चम्काउने मस्काउने सकिसकेपछि हामीले के गर्ने, तिर्खाएर नि खसीको मासु खानु पर्ने होइन नि, चिसो फ्रिजको पानी त ल्याउनै पऱ्यो नि होइन। के सब त गलिसकेको छ बिचरा, ठुलो खसी बनाएको। 1 2 3 4 5जना, 5जनाले कति घन्टा भयो? लगभग भएन 2-2.5 घन्टा। कस्तो दामी क्या यो चुल्हामा हेर्नुहोस् त, यस्तो मजाले बनाएर अर्ग्यानिक तरिकाको होइन, झर्र कर्ची मर्ची। पहिलो लटको चाहिँ हाम्रो यहाँ निक्लिसकेको छ होइन। यो चाखुमै त कस्तो छ, मिठो। अब हाम्रो चाहिँ यहाँ हेर्नुहोस् त भित्राज कस्तो मजाले भुटेर होइन। यहाँ यसलाई त सानो, यसले खानै सक्दैन नि त, थोरै दिएको यसलाई चाहिँ हामीलाई अलिअलि बरु धेरै हो। भान्जा कस्तो छ टेस्टी? केटाले यहाँ भान्सा गरिराखेको छ नि। ल साथीहरू, अघि चाहिँ म पर साथीहरूले बोलाएको थोरै खाना खान गएको थिएँ नि, अहिले चाहिँ म मेरो घर आइपुगेको छैन। यो चाहिँ मेरो घर आएको छैन, मेरो माता श्री। हेलो, के खाना खानुभयो?
हेलो, खाना खाइयो, यहाँ बसेको।
के के भयो आज सब्जी? दाल भात सब्जी।
खाइयो।
त्यसपछि आज घरको गृहिणीको काम चाहिँ के के रहन्छ होइन बिहान उठेदेखिको भने चाहिँ यिनी चाहिँ मेरो जीवन सङ्गिनी है। हेलो गर त भिडियोमा, के गर्दैछौ अहिले?
हेलो, म खाना खाएर भाँडा माझ्दैछु।
खाना खाएर भाँडा माझ्दैछु। अनि यहाँ फोनमा कन्ट्याक्ट हुँदैन त, को को हुनुहुन्छ? हेलो ओ लो, उदाहरण काठमाडौँ ट्राभल गर्नुहुँदैछ नि। हाम्रो काँकरभिट्टामा पनि सेवा छ। अहिले नयाँ भर्जन एसी एयर सस्पेन्सन यानि स्लिपर गाडी पनि सञ्चालन भएको छ। यसको टिकट चाहिँ तपाईँको यहाँ हाम्रो पूर्वी मोरङ यातायात प्रणालीमा पाउनेछ। उर्लाबारी र गोलो राउन्डिङबाट तपाईँहरू थोरै पश्चिम आएपछि काउन्टर यहाँ देख्न सक्नुहुन्छ भने यता तपाईँको इटरी बेलबेला आउँछ, मालवासी पेट्रोल पम्पबाट यतापट्टि आएपछि तपाईँको हाम्रो यो काउन्टर यहाँ रहेको छ। बिहान चाहिँ म डायमन्डको जुन मान्छे छोड्न गएको थिएँ भने अहिले चाहिँ डायमन्डकै फेरि प्यासेन्जर लिन जाँदैछु। तल इटारादेखि तल लागिसकेको छु। आज चाहिँ म दिनभरि यसरी नै कुदिराखेको छु। मेरो डायमन्ड एसी चाहिँ कहिलेकाहीँ तपाईँको गाडी सर्भिसिङ जानु पऱ्यो अथवा केही गाडीमा समस्या भयो भने पनि उर्लाबारी काउन्टरबाट जुन टिकट तल इटारा सौठा काटेको छ भने अर्को गाडी लगेर पनि तपाईँको यो सुविधा चाहिँ पूर्वी मोरङ यातायात व्यवसायले चाहिँ यो सुविधा पनि दिएको छ। यो तपाईँको डाम्रा भिट्टा भन्ने चोक आइपुगेको छ। यहाँबाट चाहिँ तपाईँको तल्लो भेगको डाम्रा भिट्टा बजार। अहिले म चाहिँ यो आमबाडी चोक, अहिले चाहिँ यो जुन हुलाकी मार्गमा आएर जोडिएको छु होइन। अब यहाँ थोरै तल यो डायमन्डको काउन्टर छ, त्यहाँ यात्रीहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर म माथि उर्लाबारी फर्किनेछु। थोरै नजिकै झपतल भन्छ, झपतलसम्म चाहिँ डायमन्डको सेवा छ। देखेको हुलाकी मार्ग थोरै समयमा विराटनगर पुग्ने स्थान पनि रहेको छ यो तल्लो तल्लो भेगबाटै। साथीहरू यहाँ छ हाम्रो यो अर्को काउन्टर, पूर्वी मोरङ यातायातको दैनिकी सेवा, डायमन्ड यातायातको काउन्टर। अब चाहिँ डायमन्डको मान्छे लिएर आइसकेको छ हामी। यहाँ हाम्रो काउन्टर यहीँ नजिकै रहेको छ, अगाडि काउन्टरको सब। साथीहरू, आजको पर डेको भ्लग कस्तो लाग्यो त? मैले कहाँ कहाँ गएँ, के के गरेँ र मैले सम्पूर्ण अरू पनि जानकारी दिने कोसिस गरेको छु। थोरै मेरो अगाडिको विनोद दाहाल भ्लग पनि प्रब्लम भएपछि मैले यो दोस्रो च्यानल मोहिनी भ्लग खोलेको छु। यसरी नै नयाँ नयाँ यात्राको नयाँ नयाँ जानकारीमूलक भिडियो पनि लिएर उपस्थित हुनेछु भने प्रत्येक डेको प्रत्येक भ्लग पनि म लिएर उपस्थित हुनेछ। देश विदेशमा हुनेले मोहिनी भ्लगलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर मसँग जोडेर ट्राभल भ्लगहरू र पर डेको भ्लगहरू हेर्न सक्नुहुन्छ भन्दै आजको सम्पूर्ण भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।